भौतिक योजना तथा यातायात मन्त्री देवेन्द्र दाहालले चालु आर्थिक वर्षको 7 महिना माघ मसान्तसम्मको प्रगति विवरण सार्वजनिक गरे। साउनदेखि माघ 7 महिनामा कालोपत्रे स्तरको नयाँ सडक 2 लेनमा 246 किलोमिटर र 2 लेन माथिको सडक 30.58 किलोमिटर बनेको छ। यस अनुसार हरेक दिन औसतमा 1.31 किलोमिटर मात्र सडक कालोपत्रे भएको छ। सुस्तताको कारण भने रेडिमेड नै छ। समग्र अर्थतन्त्रमा देखिएको सुस्तता, वर्षा र बाढीको प्रकोपका कारण लक्ष्य प्राप्तिमा कमी आएको मन्त्रीको भनाइ छ। ठूला आयोजना व्यवस्थापनमा समस्या तथा स्रोत साधनको सीमितताका बावजुद उच्च प्रतिफल हासिल गर्न आवश्यक सबै प्रयत्न गरेको भन्दै मन्त्री भन्छन्, 200 दिनका लागि मन्त्रालयले निर्धारण गरेको कार्य प्रगति लक्ष्य उन्मुख छ।
पहिलो 100 दिनका लागि निर्धारित 10वटा र 200 दिनका लागि निर्धारित 12वटा कामका क्षेत्रमा किटान गरिएको लक्ष्यहरूको प्रगति लक्ष्य उन्मुख रहेको छ। यसबीचमा वर्षात र बाढीको प्रकोपबाट सिर्जित आपतकालीन सडक तथा यातायात व्यवस्थापनको कार्यमा लाग्नु परेको कारण लक्ष्य प्राप्तिमा केही कमी भएको भए तापनि यो उपलब्धि हासिल गर्न मन्त्रालय र अन्तर्गत विभाग र फिल्डमा मेहनतपूर्वक खट्ने सबै तहका कर्मचारी, सबै सरकारवालाहरू र मिडियाबाट प्राप्त सहयोगबाट नै सम्भव भएको उल्लेख गर्न चाहन्छु।
विकासको प्रमुख तालुकदार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चालु वर्षका लागि विनियोजित बजेट मध्ये साउनदेखि माघ मसान्तसम्म कुल 28.15% खर्च गरेको विवरण पनि मन्त्रीले प्रस्तुत गरे। अब बाँकी 5 महिनामा त्यति नै वा त्यो भन्दा केही बढी भए पनि 60% बजेट खर्च गर्न मुस्किल देखिन्छ।
बर्दिवास चोचा रेलमार्ग खण्डमा यो अवधिमा 1 किलोमिटर ट्र्याक बेस निर्माण गर्ने लक्ष्य रहेकोमा कुल 3 किलोमिटर ट्र्याक बेस निर्माण गरी हालसम्म कुल 68 किलोमिटर ट्र्याक बेस निर्माण भएको छ। जीपीएस जडान गर्ने सम्बन्धमा यातायात तथा सवारी क्षेत्रमा सम्बन्धित स्टेक होल्डरसँग छलफल र परामर्शबाट प्रतिबद्धता समेत प्राप्त भई सार्वजनिक सवारी साधनमा जीपीएस जडान कार्य निरन्तर रूपमा अगाडि बढिरहेको छ।
कुनै बेला प्रतिदिन 5 किलोमिटरसम्म कालोपत्रे भएको अवस्थाको समेत आलोचना हुने गरेको थियो, किनभने त्यो गति पनि अन्तर्राष्ट्रिय तुलनामा कम नै हो। अहिले रफ्तार कम भएको मन्त्रीको तर्कमा मन्त्रालयका सचिवले साथ नदिने कुरै भएन। सडक कालोपत्रेको गति आर्थिक वर्षको बाँकी अवधिमा बढ्ने दावी मन्त्रालयका सचिव केशव कुमार शर्माको दावी छ। असोज 12 र 13 गतेको बाढीले क्षति गरेका सबै सडक आपतकालीन रूपमा सञ्चालन गरिएको सचिव शर्मा भन्छन्। उनले स्थायी रूपमा सडक निर्माण गर्न करिब 2 वर्ष लाग्ने उनको भनाइ छ।
त्यो सबैको विवरण लिएर विपद व्यवस्थापन प्राधिकरणले एउटा चाहिँ कति लाग्छ लागत भनेर उसले समन्वय गरिरहेछ। भनेपछि सबैतिरको विवरण प्राप्त हुनुपर्ने, त्यसको बैठकहरू बस्नुपर्ने कारणले यो केही समय ढिलो भएको। ल यो छिटै भएको भए पनि यो बर्खा अगाडि पर्मानेन्ट काम चाहिँ हुँदैन थियो, गर्न सकिँदैन, किनभने त्यो त डिजाइन गरेर पर्मानेन्ट स्ट्रक्चरलाई त 2 वर्ष जति समय त लाग्छ नि। यो बर्खा र आउँदो बर्खासम्म चाहिँ पर्मानेन्ट सबै ठाउँमा, केही ठाउँमा त पर्मानेन्ट स्ट्रक्चर बनिसक्छन् अर्को बर्खालाई चाहिँ, तर अब जुन आउँदै गरेको बर्खामा चाहिँ पर्मानेन्ट स्ट्रक्चर बनिसक्ने अवस्था हुँदैन।
नेपालमा 100 वर्ष अघि बनेको पहिलो सडक बने यता राणाकालमै 376 किलोमिटर सडक निर्माण भएको इतिहास छ। त्यस यता सडकको लम्बाइ 1,02,000 किलोमिटर छ। तर गत असारसम्म कालोपत्रे सडकको 7,800 किलोमिटर मात्रै छ। 4 लेन वा सोभन्दा बढी लेनको कालोपत्रे सडक असारसम्म 400 किलोमिटर रहेको तथ्याङ्क छ।